Hi all, आज मार्च 1 स्याटरडे, अनि आज हाम्रो चाहिँ कम्युनिटी ग्यादरिङ जस्तो छ। कम्युनिटी भन्दा नि सानो हामी चार पाँचजना घरको चाहिँ ग्यादरिङ छ। म चाहिँ यहाँ एज अ रेन्टेड पिजी बस्छु, अनि त्यही भएर हामी इन्क्लुडिङ मेरो फ्यामिली पाँचवटा फ्यामिलीको हाम्रो चाहिँ आज ग्यादरिङ छ बेलुकीको लागि। अनि we'll have some sort of meetup जस्तो, अनि त्यसपछि सँगै लाइभ बार्बिक्यू अनि अरू प्रोग्राम छ हाम्रो रेस्ट अफ अदर्स। अनि हामीले चाहिँ तयारी गर्दैछौँ। अनि मैले चाहिँ छोइलाको लागि सेटअप गरेको छु, छोइला बनाउने, चिकन छोइला। ल खिच्ने, ए मिन्टु पनि खिच्नु पऱ्यो अरे। ल तिम्रो खिच्दै, ल ल गो ब्याक गो ब्याक, ल ल ल राम्रो नाच त्यहाँ। Sorry for the quick entertainment break. हामीले चाहिँ चिकन छोइला चाहिँ स्न्याक्सलाई चिकन छोइला अनि मसरुम छोइला, त्यसै गरी अचार बनाउने रेस्पोन्सिबिलिटी लिएको छौँ। अनि त्यसपछि बेलुकीको लागि चाहिँ हो नि, अहिलेदेखि बनाइराखेको सेट हुन्छ भनेर बनाएको छु। ल let's check it out है त। साराले त्यहाँ किचन के के रेडी गरिरहेको छ। अर्को कुरा चाहिँ साराले चाहिँ फ्राइजहरू, हेलो इन्टु मिन्टुले पुछिदिइरहेको छ मलाई। अनि साराले चाहिँ सबै फ्राइजदेखि लिएर अचार काम सबै उसले हेरेको हो डिपार्टमेन्ट। हाम्रोमा नि घरमा चाहिँ फ्राई डिपार्टमेन्ट उसले हेर्छ क्या फ्राइजहरू। अनि त्यसपछि म मेरिनेसन, अनि त्यसपछि मेजर माइनर त भन्दिनँ, तर पनि त्यसपछि पार्ट हुन्छ नि इजी टास्क फर मी है। अनि उसले चाहिँ ग्राइन्ड स्राइन्ड सबै गरिदिन्छ, केलाउनु सेलाउनु सबै क्यालकुलेट सबै उसले गर्छ। अनि त्यसपछि लास्टमा बाँकी भएर हिरोको इन्ट्री लास्टमा चाहिँ च्याट्ट हिरो चाहिँ जान्छ है, यसरी हिरो यसरी जान्छ। अनि किचनमा के हुन्छ प्रोग्रेस हेर्छ है त। हजुर त्यसो है, आलु उसिनेर यहाँ चाहिँ नेपाली अचार, नेपाली टिपिकल अचार चाहिँ त्योको लागि तयारी हुँदैछ। अलिकति क्लियर हुँदैन। अनि जिन्जर गार्लिक पेस्टको लागि अहिले छोइलाको लागि मसला, आलु उसिनेको आलु, यो चाहिँ के को लागि, यसको लागि ए हालेकै रहन्छ। अनि यहाँ छोड त चिकन, यो चाहिँ चिकन चाहिँ हामीले छोइला बनाउनु लगाएको। अनि 3 केजी चिकन अब श्रिङ्क भएर पुरा अब डिप फ्राई गर्दा श्रिङ्क भएर यस्तो भएको छ, अब फुल्ली धेरै हुन्छ। यहाँ चाहिँ छ हाम्रो मसरुम लिफवाला पातवाला, यो चाहिँ अहिले यो डिप फ्राई गर्न हामीले यसलाई चाहिँ सते फ्राई गर्छौँ। सते फ्राई गरेर अनि त्यसपछि यसलाई नै हामी मेरिनेट गर्छौँ, मोल्छौँ, त्यो मसला राखेर मेरिनेट भन्दा नि अब रेडी गर्छौँ। ल यो चाहिँ सपिङ गरेर हाम्रो अलिकति मेसी छ, थिङ्सहरू लाइङ अराउन्ड, अब यो सबै अब मिल्दैछ बिस्तारै। यहाँ सपिङ गऱ्यो सबै, सपिङ पनि हामीले नै हेरेको, किनभने सजिलो। यसो हिँड्नु हिजो गरेर आज गरेर दुई तिनचोटि गरेर ल्यायो गाडी लगेर। साराले चाहिँ यहाँ अचार मोल्न सुरु गर्यो। साराको एकदम उसलाई सबभन्दा मनपर्ने पार्ट, उसको ध्यानै बिहानदेखि अचारमा मात्र छ है। छोइलाको पार्ट, अब फ्राइजको पार्ट उसले हेऱ्यो अहिले भने जस्तै। अब अर्को देखाउँछु म है। यो चाहिँ गोलभेडा पोल्यो हामीले, पोलेर अब यसलाई चाहिँ ग्राइन्ड गर्छौँ हामीले, त्यो सिलौटो छैन पिस्नलाई, अब त्यति ट्रेडिसनल पनि छैन, ओखर सोखर छैन, ग्राइन्डरमा सर्र पारेर। यो चाहिँ will using this for छोइला। पुग्छ त सारा? पुग्दैन। बोथ अफ the छोइलालाई चाहिँ युज गर्नेछौँ। अनि त्यसपछि फेरि यसरी पोलेर अनि गोलभेडाको त्यो अचार बनाउँछ फर बार्बिक्यू। बार्बिक्यूलाई यसो चुपेर खानु, विङ्स राख। हामीले चाहिँ बार्बिक्यूको चाहिँ विङ्स मात्र गर्छौँ 5 केजी, त्यसको लागि गर्नेछौँ। अनि विङ्स चाहिँ मेरिनेट चाहिँ हाम्रो पङ्कज दाइले गर्नुभएको छ। यहाँ चाहिँ हाम्रो पङ्कज दाइले सबै रेडी गर्नुभएको छ, चिकन विङ्स मेरिनेट गरेर। ओ लुक्स सो अपेलिङ। उहाँ सेफ पनि हुनुहुन्छ, क्रुजमा गर्नुहुन्छ। यस्तो राम्रो देखाएको छ विङ्स त यार, बबाल भएको छ विङ्स त, हेर्दै खाउँ लाग्दा यार। तन्दुरी स्टाइलको हुन्छ नि, मलाई एकदम मनपर्छ तन्दुरी, त्यो स्टाइलको गर्नुहुन्छ दाइले, यस्तो राम्रो। मोर विङ्स फर बार्बिक्यू, हामी लाइभ बार्बिक्यू गर्छौँ सबैजना बसेर गफ गफ गीत गाउँदै क्यारोके हुन्छ ल, मोस्ट प्रोभाब्ली नाचगान रमाइलो गर्छौँ एकछिन ग्यादरिङ है। यो भयो। अनि यो चाहिँ भेजिटेरियन्सको लागि पनिरको स्मोकी बार्बिक्यू गर्ने, यसको पनि समथिङ स्मोकी।
For veg. अनि यहाँ चाहिँ छ charcoal, 3 packets of charcoal for barbecue. अनि यहाँ चाहिँ छ hero of the day, barrel grill barbecue भन्छ यसलाई चाहिँ। यो चाहिँ मैले आफै कस्टमाइज बनाएको विथ स्ट्यान्ड डिजाइन, चिम्नी पनि छ। ल हेर्नु है, चिम्नी पनि राखेको छु। ल, some ply chunks for bonfire, बेलुकी बोनफायर पनि गर्ने, त्यसको लागि यो भइहाल्यो होइन। चारकोल चाहिँ बार्बिक्यूको लागि, यो चाहिँ बोनफायरको लागि। अब भेन्यूहरूमा है त, हामीले चाहिँ न्युट्रल भेन्यू गर्ने भनेको यहाँ बाहिर, यहाँ हाम्रो पार्किङ लट, हाम्रो यहाँ पार्किङ लट, हाम्रो गाडी त्यहाँ पार्किङ छ। यहाँ चाहिँ हामीले बार्बिक्यू गर्छौँ, बोनफायर त्यहाँ अस्ति गरेको, बोनफायर गर्ने बार्बिक्यू गर्ने, आऊ ल बोनफायर गर्ने हाम्रो एरिया। अनि हाम्रो चाहिँ यो एरिया भयो, म बस्ने एरिया, म एज अ रेन्टेड पिजी बस्छु। अनि यो लेनको इन्ट्रेस्टेड पार्टिसिपेन्टहरू हामी सबैजना भेला भएर चाहिँ 5 हाउसेसलाई मिलेर गर्नेछौँ। एकदम रमाइलो छ, मलाई बस्न एकदम राम्रो छ। It's been अब अराउन्ड 4 इयर्स अब मेरो इन्टु छोरी जन्मिँदा आएको, फेरि बिच अब अन्त गएको थियो, मिन्टु जन्मिने बेला हामी फेरि अन्त गएको थियो। अलिकति त्यो आफ्नै प्रब्लमले कस्ट मिनिमाइज गर्नलाई हामी अलिक टाढा गएको थियो धापखेल, फेरि विदिन 3 मन्थ्स त्यहाँ बस्न सकेन हामी। अनि हामी यही टोलमा सबैजनाको माया सद्भाव, सबैजना हामीले गर्ने केयर सपोर्ट अनि रेस्पेक्ट, त्यसको कारणले गर्दा चाहिँ हामी यही टोलमा फर्केर आयो। फाइनल रिजल्ट आउटपुट अचार रेडी भयो हाम्रो। यो फ्रिजमा राख्दा ठिक हुन्छ होला सर, चिसो खाऊँ न है, सेट हुन्छ है। मसरुम सट्ट फ्राई हुँदैछ, stir fry, pan fry, stir pan fry हुँदैछ। यो चाहिँ साराले गर्छ सबै। She is the main person behind this one. I can यो स्टिर फ्राई हुन्छ, त्यसपछि छोइलाको लागि हिरोको इन्ट्री हुन्छ, त्यसपछि
हात चाहिँ धोका झन्डै
मेन हिरोको इन्ट्री हुन्छ त्यसपछि। मजाले तास नै यसरी बनाउनु त हो, तेल थोरै हाल होइन, हो तास पनि यसरी बनाउनु, चिकन तास, वाटरको तास। ल स्ट्यान्ड रेडी भयो मरिको भिडियो खिच्नलाई। पहिला चाहिँ अब यो नगरेर हामी मसरुम छोइलाको लागि चाहिँ रेडी गर्नेछौँ, किनभने मसरुम छोइला चाहिँ भेजलाई पनि नन भेजलाई पनि चल्ने भएर हो। मसरुम छोइला पहिला गर्नु पर्यो, अनि त्यसपछि मात्र म चिकन छोइला मोल्छु। पहिला मसरुम छोइलालाई मोल्छु है त, हात धोएर आउँछु है त। छोइलाको सबै सामान रेडी भइसक्यो, मसला हालिसक्यो। अब हामी मसला हालेको चाहिँ मैले भिडियो रेकर्ड गरिनँ। अब तेल झान्छौँ है त, मेथी र बेसार तेल हाल, सबै हाल। ए कति छ, कति भयो, धेरै हाल ल है त। अब मोल्न थाल्छु है म। तोरीको तेल हाल्ने, हाल अलि हाल। ल अब मजाले मोल्छु। अनि अब हरियो धनियाँ र लसुनको पात चाहिँ फेरि हाल्ने। भएछ क्या तोरीले गर्दा। यो चाहिँ भुटेको तोरीको तेल हो। मसरुम मोलेर भ्याइयो, अब एकछिनमा देखाउँछु। यो चाहिँ अब लसुनको पात र धनियाँको पात हाल्न अलि हाल्नुपर्ने भयो, त्यो भएर देखेन। अब अहिले हेर्नु है त, यो मोलौँ है त। ल स्टार्ट गर्छु है त म। यसमा मसला हालिसक्यो, यसमा तेल पनि हालिसक्यो। ओहो धेरै चक्रक्क भएछ, डिप फ्राई गरेको श्रिङ्क भयो। 3 kg chicken shrink भयो। यसमा चाहिँ धनियाँ हाल्न बाँकी छ, धनियाँ र पात, किनभने त्यो चाहिँ यसै पनि चटपटै हुन्छ। अब तेल हाल्छु अलिकति, तोरीको तेल हाल्ने। यो चाहिँ पनि फ्राई भयो। अब मोल्छु फेरि है त।
अब धनियाँ राखेर गरौँ है त, धनियाँ र लसुन। ल ल भयो, अहिले लास्टमा हाल्नु भयो। फेरि मोल्न थाल्छु म है। कस्तो देख्यो हेर्नु त, भयो त, हेर्दै खाउँ लाग्यो। यो म पजै गरेर गर्छु ल, सबै यो मोल्न मिलिरहन्छ। ल हाम्रो छोइला, चिकन छोइला यस्तो आयो। र अझै यसलाई म अझै एकछिन मोल्छु होइन, यस्तो यस्तो भयो ल। Okay, this is the final product prepared today. बिहानदेखि डिप फ्राई गर्न थालेको साराले बिचरा 2:30 बजे कम्प्लिट भयो मेरिनेट गर्नलाई। बिहान 10-11 बजीदेखि थाल्यो होला। ल स्टार्ट विथ ल सेट ठोके स्ट्यान्ड। This is mushroom छोइला, नेपाली मिक्स अचार, काँक्रो, गाजर, मुला, अनि त्यसपछि लप्सीको लप्सी, अनि त्यसै गरी पिज, ग्रिन पिज इन्क्लुडेड, नेपाली अचार। ल फाइनली सबैको फेभरेट चिकन छोइला, मेरो सबभन्दा गो टु फुड घरमा बनाउने चिकन छोइला। बफ छोइला पनि बनाउँछु, अरू छोइला पनि बनाउँछु, तर अलिक टाइम लाग्छ। ल है त। यस यो चाहिँ गोलभेडाको अचार, सिलो बिना बबाल हुन्थ्यो। यो चाहिँ बार्बिक्यूको लागि हो, बार्बिक्यू विङ्सको लागि हो, बिबिक्यू विङ्सको लागि हो। यो चाहिँ अचार डिपिङ गरेर खाने है त। ल यति आइटम प्रिपेयर्ड। घाम लाग्यो ल, पानी परेको थियो, बर्बाद होला जस्तो भएको थियो प्लान झन्डै हाम्रो।
रेनबो रेनबो
अब घाम लाग्यो, यी यताबाट घाम आयो ठ्याक्कै।
घरमै हो, घर बाहिर हो, यो बाटोमा बार्बिक्यू गर्नु।
हजुर दिदीले भन्नुभएको जस्तै घाम त्यहाँबाट आयो ल। ऊ रेम्बो रेम्बो जुम गरिदिउँ है। ल यहाँ गर्ने विचार गरेको पानी परेर कस्तो बर्बाद होला जस्तो भयो। रेम्बो रेम्बो आयो रेम्बो। यी पार्किङ लट फुल प्याक चारवटा गाडी। पानी चाहिँ पर्यो, घाम चाहिँ लाग्यो लाग्न त। लास्टमा बेस्ट ठाउँ, भ्यू पनि ट्याक्क देख्ने गरी यहाँबाट बाहिर खेल्छ बच्चाहरू। हजुर हुन्छ, यहाँ गर्ने विचार गरेँ। हजुर हजुर मिठो आएछ। हजुर हजुर नमस्ते अङ्कल, नमस्ते, गुड गर्ल।
ओए छोरी,
ल यहाँ भ्यू पनि
ल फाइनली घाम लाग्यो ल।
घाम त लाग्यो त।
भ्यू पनि दामी देख्यो होइन है,
होइन हौ, खुल्यो के त, भर्खर खुल्यो नि त।
ठिकै छ।
ओ रेनबो रेनबो अद्दु अद्दु रेनबो हेर्न आऊ।
रेम्बो हाम्रो पङ्कज दाई, क्याप्टेन अफ this.
परी
ल यहाँ अब एरेन्जमेन्ट हुँदैछ।
हजुर सधैँ छ। ल परी त्यो लाइट ल्याउनु त।
आफू चाहिँ के गरेको भन्दै हो, यो हो नि त। ल यो हो नि त तरिका। ल बोट बनाऊ, बोट बनाऊ, बोट बनाऊ, बोट। तिम्रो बोट हो त्यो, त्यस्तो होइन। यो पात चाहिँ राख न, पात। ऊ ल अद्दु त्यो राख, उतापट्टि राख स्ट्रिममा तिम्रो, उता ठुलोपट्टि राख न इन्टु, उता अद्दुपट्टि के यतापट्टि ठुलो छ नि त, यो बोटहरू आफै फ्लोट हुन्छ। ऊ ल ल हो हामी कति हो त्यो यसमै राखे हुन्छ अब।
यसैको माथि राख्ने,
त्यही राख्ने त्यहाँ, त्यो अलि मैले स्ट्यान्डै बनाएन कि
तातो भइरहेको छ। अनि यता चिकन
त्यो पाक्यो दाइ। ल ल पनिर टिक्का कबाब is ready. मलाई यस्तो तन्दुरी फ्लेभर एकदम मनपर्छ।
सबले खाइरहेछ है त्यहाँ बसेर।
वा
खैरेले खाएको न, खैरेले
फोटो पनि खिचिदिउँ। ल यहाँबाट भ्यू देख्छ, अरू बेला माउन्टेन देख्छ, आज क्लाउड्स।
मौसमले नै त्यो राम्रो दिएछ होला।
ग्रिन स्यालेड पनि भइहाल्यो दिदी, प्रमिला दिदी। यहाँ हाम्रो अर्को प्रमिला दिदी, दुईजना हुनुहुन्छ हाम्रो प्रमिला दिदीहरू। अनि यहाँ ग्रिन स्यालेड रेडी भयो। ओ प्लेन्टी भयो त। अल्लाह यहाँ हाम्रो शारदा दिदी, नाम त थाहै थिएन हजुर त, म झुक्किरहन्थेँ पहिला त, अहिले त थाहा भयो। शारदा है, ए शारदा अझै पनि उल्टो छु। एउटा खाइदिउँ दिदी, खाइदिउँ ल।
म खाउ
ल
म त पहिला पहिला
यो आजको हाइलाइट अफ टुडे।
ए उहाँ त्यो म के अरे कुलेखानी ड्याम सधैँ जाने भए एक दिन अगाडि हामी सबै सौरा जाऊँ।
कुलेखानीको
ए गर्दा गर्दा ठुलै प्लान भयो त सर, गर्दा गर्दा ठुलै प्लान भयो।
अनि तिम्रो छोराले एससी गर्ने भुल्यौ, एससी दिएको भुल्यौ।
दाइले गोवा लानुहुन्छ क्या अब?
पङ्कज ल 10 दिन अगाडि जाऊँ सौरा जाऊँ। न्यु इयरमा हो।
त्यो बिस्तारै हुन्छ, एउटा भयो भने सक्सेसहरू हुन्छ।
होइन, यो बार्बिक्यू पनि पङ्कज सरले एक दिन बार्बिक्यू गरौँ भन्नुभयो। ल गर।
तर स्टे गर्न म त रेडी है।
दाइ हजुरले त हुँदा हुँदा गोवा लानु जस्तो छ दाइ, गोवा सौरा हुँदा हुँदा गोवै जानुपर्छ दाइ बरु।
गोवा त होइन त्यत्रो टाढो।
त्यही भएर जस्तै आजको यो सक्सेस भयो नि, अब भोलिको गरिहाल्नुपर्छ।
होइन, बस्ने गरी जाने हो र?
भोलिपल्ट सरको अफिस होला फेरि।
अब भोलि बबाल आउँछ है।
जाउँ न त, जाने हो भने जाउँ, मजाले आउँछ।
सबै ग्रुपमा गयो भने मजै आउँछ कि।
थाइल्यान्ड जानुपर्छ।
होइन, यसो ग्रुपमा चिनिरहेको ग्रुपमा हो भने हाम्रो अनि
न्यु इयरमा गयो भने चाहिँ प्रिया दिदीलाई पनि भन्नुपर्छ है।
आज प्रिया दिदीलाई किन खबर नगरेको?
आज किन नभन्नु, मैले त्यही भनेको दिदीलाई चाहिँ।
आज यस्तो
बोलाउन भन, दर्जा आयो झन् गाडी छ।
होइन, यस्तो भयो अनि नजिक नजिक गर्ने के भने जस्तो भएर भएको।
बोलाउनु बोलाउनु पर्छ।
फेरि हाम्रो ग्रुपमा यतिजना त्यति ग्रुपमा टास्क हुन्छ।
खै will get plenty of. तिमीहरू बसेर खाऊ, तिमीहरू बसेर खाऊ, बसेर खाऊ। मलाई कोक हालिदेऊ न, मलाई कोक हालिदिनु न दिदी। ल ए ह्यापनिङ हो यो। टङ्स थुप्रो छ, मजाले सबै चलाउनु पाउँछ हामीले। ओहो
ल
ब्लगमा आउँछ युट्युबमा। ए म हालिहालेछु हो, साँच्ची हो भने दिन के इन्टु एन्ड फिरन्तेज सब्सक्राइबर एकदम कम छ, please help us to grow.
ए नाम भनेर
Into and Firantej छोरीको नाममा छ
स्पेलिङ INTU
INTU and apostrophe छ, space space Firantej FIRANTEYS TEYS Firantej.
space TYS Kiran
घुमन्ते के दाइ, कति घुम्छस् भन्थ्यो अनि त्यो बेला। मासु आयो मासु, ओ कस्तो दामी देखायो। ओ I love tandoori.
अघि नै मैले बनाएको।
बच्चा पार्टीको लिडर चाहिँ को हो? हाम्रो बच्चा पार्टीको लिडर हो प्रसिद्धिले होइन, अब भाइस क्याप्टन चाहिँदैन, प्रसिद्धिले भने मान्ने है सबै ल है। अब जुन आउँछ इन्टु मिन्टु होइछ मोमो, होइछ मोमो 8 1 8 सोमी 8। ए यहाँ चाहिँ देखाउनु बिर्सिन्छ दिदी, त्यहाँ ओपन गरिदिनु त सबै कुरा। हेलो दिदी, त्यहाँ सबै कुरा ओपन गरेर देखाइदिनु त। सो this is momo. अनि अरू यो चाहिँ बार्बिक्यू विङ्सको लागि डिपिन, गोलभेडाको सस, अनि यो चिकन छैन, यसलाई मोलेर दिनुपर्छ ल दिदी, यसरी मुनिबाट यसो मोलेर दिनुपर्छ ल। अनि यता खोल्नु त यो अचार, नेपाली टिपिकल अचार, मिक्स अचार। अनि यहाँ
छोइला ए होइन,
यो आलु साँधेको, अनि यहाँ last but not the least mushroom छोइला,
mushroom छोइला। वाउ।
अनि यहाँ जुसेस। ओ अब त दिपा दिदीको पालो दाइ, ब्रेक।
एकछिन छोपौँ क्या यसलाई है एकछिन।
अँ छोपिदिनु दाइ, छोपिदिनु ल, खिच्नुहोस् खिच्नुहोस् ल। अब यहाँ अर्को सेटअप हुँदैछ हाम्रो, बस बज्न चाहिए गाना। दाइको रोल धेरै छ आज दाइ, होइन दाइ? त्यहाँनिर ड्राई पिकनिक अब हेर्दैछौँ दिदी,
होइन जाउँ, गएकै रमाइलो हुन्छ नि। जाने कि खेल्ने कि जाने कि खेल्ने खाने।
गएको रमाइलो। ती खाने सिकाली चोर हुनसक्छ, सिकाली चोर अन्त सारौँ ल, लोकेसन अन्त सारौँ ल।
रेडी भयो होला है, त्यो निकालै हुन्छ।
एक घन्टाको डिस्टेन्समा जाउँ भनेको।
हुन्छ दाइ, हुन्छ।
ड्रिङ्क्स निकाल।
अँ त्यो हाइटमा छ नि, तर यसको हाइट चाहिँ अहिले पर्फेक्ट भएछ कि अब नेक्स्ट ब्याच चाहिँ पुरा मस्त आउँछ।
म पहिला पल्ला रे साइला रे, मैले यिनीहरूलाई के पनि गरेको, यिनीहरू आफै ढलेको रे।
पल्ला घरे साइनाले हानु, म ल्याउँछु दाइ। हजुरले चाहिँ नेसनल लेभल पनि खेल्नुभयो, youth level under?
नेसनल होइन, national लेभलको youth junior team Under 16मा थिएँ म होइन।
हजुर, ए हजुर
अनि त्यसमा चाहिँ हामी बालगोपाल, उपेन्द्र हामी सँगै ट्रेनिङ गर्थ्यौँ उपेन्द्र।
हजुर, ए उपेन्द्र मानसिंहहरू, ए
अनि फाइनल सेलेक्सनमा चाहिँ हामी सङ्कटाका दुईजना थियौँ।
हजुर हजुर,
नेपालमा फुटबलको राजनीतिमा इन्टरनल राजनीति पहिलादेखि थियो होइन, सबै सोर्स फोर्स।
राजनीति धेरै छ। हजुर हजुर सर, हजुर
अनि हामी दुईजना फाइनल सेलेक्सनमा हामी दुईजनालाई फालिदियो।
फ्याल्दै फ्याल्दै
त्यसपछि मैले चाहिँ फुटबलबाट ब्याक टु आइएससी पढ्दै थिएँ, अनि त्यहाँबाट चाहिँ ब्याक टु पढाइमै फर्केँ।
रिटायरै गर्दै। ए हजुर हजुर।
मेरो लागि राम्रै भयो।
अहिले सङ्गठनमा चाहिँ हजुर अहिले इन्भल्भ हुनुहुन्छ त्यहाँ?
म अहिले म चाहिँ एडभाइजरको रूपमा छु त्यहाँ।
ए त्यही त, फुटबल माया लाग्छ, ब्लडमा छ नि त फुटबल।
माया लाग्छ फुटबलको, अनि ब्लडमा फुटबल।
हजुर, होइन, राजनीति त अहिले पनि धेरैलाई एफेक्ट गरेको छ नि होइन सर?
अनि नेपाल सधैँ यो धेरैलाई छ यो, सबैको पीडा छ यो,
जस्तै हजुरको धेरै प्लेयरहरूले बिचरा त्यस्तो त त्यो अब डिमोरलाइज नै हुन्छ नि, म खेल्दिनँ भन्ने भयो हजुरलाई त।
धेरैको त्यस्तो हुन्छ, धेरैको त्यस्तो हुन्छ।
अनि हो नि,
तैपनि खेलेँ मैले पछाडि चाहिँ क्लब गेम खेलेँ, पछि इन्डिया पढ्न गएँ।
क्लब गेम खेल्नुभयो, कति सालसम्म खेल्नुभयो हजुर?
म 90सम्म खेलेँ।
90? ए ए
91मा चाहिँ इन्डिया गएँ, 90सम्म मैले खेलेँ क्लब गेम। फुटबलले चाहिँ सधैँ राम्रै गरे भन्छ।
हजुर हजुर हो।
जस्तो यहाँ।
ए आमालाई त केही हुने भएन आज। ल हाम्रो अब खानपिन सुरु हुँदैछ, अब यस्तै छ रमाइलो आइटम हेर्दै हेर्दै कति धेरै भयो। बार्बिक्यू चिकन तन्दुरी विङ्स, अनि त्यसपछि यो डिपिन सस, गोलभेडा, मसरुम छोइला, कचौरी देखाइसकेँ, चिकन छोइला, त्यो अचार, त्यो मोमो, पिनट साँधेको एन्ड आलु साँधेको हुन्छ त। म आउँछु त। केही स्न्याक्सहरू खाइसकेपछि हामी यहाँ बोन फायरको सुरु भएको छ। यहाँ अब यो पार्टमा कोही छैन, बोन फायर सुरु भयो हाम्रो। यस्तो छ बोन फायर, तातो बोन फायर। हाम्रो सबैजना दिदीहरू, आमाहरू। तातो हुँदैछ, तातो न्यानो बोन फायर। हेलो दिदी, हजुर दिदीको पालो गीत गाउने यहाँ सदा दिदीको पनि पालो आउँछ। अमन दाईको साथै सारा दिदीले गाउनुहुन्छ अरे दुईटा गीत। दिपा दिदीको पालो, अनि त्यसपछि अनि साराको पालो, अनि आमाको पालो, अनि आमाको पालो, दिदीको पालो, अनि दिदीको पालो, अनि मिन्टुको पालो। मिन्टुको कुन गीत गाउने?
बिचरा ढाडा पो तातो भयो होला उसलाई।
उसले ऊ गीत गाउँछ, अलि यो कमरियो र डले डले गाउँछ है मिन्टु।
जान्छ रमाइलो हुन्छ है। अब हाम्रो बच्चा सानो छ, म पनि जान्थेँ कि।
एकचोटि त्यस्तै हामी गएको।
एकचोटि त मैले बेबी सिटिङ गरेर पठाएको हो सर।
के भयो? कलर त लाउनु पर्यो नि अलिअलि त, अलिअलि त।
यहाँ लाइट किन जानु पर्यो
ल बस चप्पल।
यता चाहिँ बस्नु एन्टिनाइट पर्दो रहेछ हजुर। दुईजना उता जाँदै उता वालमा।
दाइले फेरि गाउन के
ये प्यार होगा कम सनम तेरी कसम, ओ सनम तेरी कसम, सनम तेरी कसम।
यता देखाउनु न, आफूले मात्रै हेर्ने कि दाइ गाउन लागेपछि आफू मात्रै हो।
मेरो के लिरिक्स हेर्नु पर्यो है। विङ्स सक्यो भ्याइयो।
भ्याइएछ। राति भोक लाग्ला जस्तो छ। अब जे छ त्यही खाने। राम्रो तिमी पारी यो गाउँमा रे।
ए ल तिमी पारी यो गाउँमा कन्सर्ट जस्तै म गाइदिन्छु ल, गाह्रो भयो भने तपाईँलाई। ल अब थाल्नु
तिमी आँखा तर्दै तिमीलाई नै हेरिराखेको
गाउनु।
माया लागिसकेछ।
ल यता खै यो के भयो दाइ? जन्म दाइ बाल्दिनु न, अँध्यारो भयो के।
भिडियोमा अँध्यारो आयो दाइ।
दादा गर्नु
दाइ हजुर पनि नाच्नु पर्यो, नाच्नु पर्यो, नाच्नु पर्यो हजुर पनि। अँ खतरा सरी दिदी। ओए डान्स डान्स भयो तपाईँ। लाइट बाल्नुपर्छ दिदी, देख्दैन रहेछ। नाइ अँ नाइस दिदी। दाइ हजुर। हत्तेरीका शैली रिमाई, हत्तेरीका शैली रिमाई, आमालाई पल्लारे साइलोले। यो बाती बाल्नुपर्छ। रे हत्तेरीका शैली म त ढले ढले ढले। ल स्टेप अहिले त्यस्तै हो हो। अहिले दिदी अँ दामी दिदी दामी। नाइस नाइस दिदी, नाइस नाइस नाइस। ओहो ओ गुड। फेरि फेरि दाइको डान्स बब्बाल लाग्यो मलाई यार। अलि उज्यालो बस्नु पर्छ दाइ दिदी। ल मेरो आउँछ सारा, तिम्रो माग भयो। ल ल ल दाइ दिदी, दाइ दिदी ल एभ्री वान। खै दाइ हेलो रविन्द्र दाइ यता आउनु पर्यो, हजुर भाग्नु भयो भने यता। Lungi dance, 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 lungi dance. घुमा के अन्ना का जैसे चश्मा लगा के कोकोनट में लस्सी मिला के all the सारे मूड बना के all the road घुमा के अन्ना का। All the Rajini fans, Saliva, don't miss this chance, Saliva. All the Rajini fans, don't miss this chance. Do this, lungi dance, lungi dance, lungi dance, lungi dance. Nice! I'm on the on, I'm on that fire. Lungi dance, lungi dance, lungi dance, lungi. सारा नाच, मलाई बच्चा देऊ। प्रसि प्रिसु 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 दिन्छु। यता आऊ त, बहिनी लिउ न, बहिनी बहिनी लिउ न, आन्टी नाचिसिन्छ। सँगै नाच्नु न दिदीहरू, सँगै नाच्नु सँगै। नाइस। जाऊ तिमी नाच्न जाऊ सारा। लिउ त, लिउ त बहिनी लिउ। YouTube video, YouTube video, YouTube video I take बहिनी। नाइस दिदी नाइस। मानेन। ल Prasi, give it up, give it up for Prasi. Everybody. माइकमा भन्ने। Everybody give it up for Prasidi. ल इन्टु also and Srija Antu पनि। ल है त, come on.
हजुर त नाच्नु न, राम्रो नाच्नु हुँदो रहेछ।
के भयो?
यो के छ? ल, come on everybody, let's dance this. बढी धेरै